भानुभक्तीय_रामायणका सुरुदेखिका लगातारका पाँच श्लोकहरू। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति छन्, हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरोइन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी। यहाँ कामका चाकर भन्नुको अर्थ यहाँ भोग विलासिताको काम वासनाको चाकर हो। यहाँ कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। आफ्नै माता पिता पितृहरूलाई शत्रु समान मान्छन्। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ भनी भने सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। लगातार पाँचवटा श्लोक यिनै हुन्। अलिकति यहाँ त्यति बेला जातिपातीको अलिकति विशेष थियो, त्यहाँ अहिले त अब अहिलेका मान्छेले त्यति खासै रुचाएको छैनन्। अलिकति त्यति बेला अब को भाषा अनुसार यहाँ धेरै खुट्टा तानिने, खुट्टा काटिने, हलन्त अलन्त यहाँ के के यहाँ रसुद्रको अलिकति धेरै ठाउँमा सुधार गर्नुपर्ने छ। धन्न त्यो बेला त्यही पनि जीवनमा त्यति बेला पढ्ने जमानै नहुँदाखेरि पहिलो संस्कृतलाई यतिको नेपालीमा बनाएर यतिको बनाउनु सानो कुरो होइन। त्यहाँ सबै जातिविधि छन्द मिलाउँछु भन्दा पनि फेरि त्यत्रो रामायण लेख्न साध्य पनि हुँदैन। त्यही भएर अब त्यति बेलाको सबभन्दा विख्यात लोक आदिकविहरूको पहिलो कवि भएको भएर त्यहाँ आदिकवि भनिएको हो। हुन्छ, मुनाफुल।